Guys, now we are ready going to the Kathmandu again. र अब चाहिँ फेरि फेस गर्नुपर्नेछ, त्यही कुरा रिमाइन्डर हुनेछ एकचोटि फेरि। बस, I hope म फेस गर्न सकौँ। र के भन्नु, म भन्नलाई सकिरहेको छैन कि अहिले केही एक्सप्लेन गर्न सकिरहेको छैन म। र म रेडी भइसकेको छु, सबै प्याकहरू गरिसकेको छु काठमाडौँ जानलाई। र हेरौँ के हुन्छ, म काममा फोकस गर्न सकौँ, बस यति नै। अरू चाहिँ धेरै कुरा छ भन्नलाई, तर के भनौँ अहिले। र I know सबै कुरा फेरि एकचोटि मेमोराइज हुनेछन्। I know म के गर्छु थाहा छैन, तर यकिन छ, I hope म फेस गर्न सकौँ। र के भन्नु, धेरै कुरा छ भन्ने के, तर एक्सप्लेन गर्न सकिरहेको छैन। म ओभर थिङ्किङ गर्छु, sometime crying. I know that के के हुन्छ, but I am ready to face everything. र मेरो पर्सनल लाइफले गर्दा चाहिँ मेरो प्रोफेसनल लाइफ, अफिस लाइफ पनि धेरै सबै मिक्स चपाट भइसकेको छ। त्यसले गर्दा चाहिँ मेरो अफिस काममा पनि लास्ट लेभलमा वर्क पर्फर्मेन्स लो भइसकेको छ। अनि त्यसले गर्दा चाहिँ अफिसबाट अफिस आउन भनेको छ। र अफिसको काम अफिसमै गर्न राम्रो लाग्छ कि घरबाट गर्नु भनेको मजबुरीमै हुन्छ मेरो। अनि त्यसपछि चाहिँ अफिसमा म कसरी काम गर्न सक्छु थाहा छैन अहिले। कहाँ मेरो चाहिँ 95 एबभ आउँथ्यो पर्फर्मेन्स, अहिले 65, 70। म डिजर्भ गर्छु क्या, म मेरो मिस्टेक एक्सेप्ट गर्छु। अनि मलाई गाली गरे पनि मलाई केही फरक पर्दैन कि म गल्ती गर्छु भने मलाई गाली गरोस्, म एक्सेप्ट गर्छु। I know that मेरो कुराले चाहिँ कसैलाई केही फरक पर्दैन र मलाई चाहिँ धेरै फरक पर्छ कि, because मेरो घमण्ड टुटेको छ। मलाई आफूमाथि धेरै विश्वास थियो, धेरै घमण्ड थियो, त्यसको त्यो चाहिँ टुटेको छ भने त्यो त हुन्छ नि, एक दिन फेस त गर्नुपर्छ। र मेरो घरमा चाहिँ कलाकारी के के गरेछ भने मलाई चाहिँ खानको लागि लग्नको लागि बनाएको छ। अनि यो सब प्याक छ। अनि योमा चाहिँ हेर्नुहोस्, ओ my God, यो त जमिसकेको छ, पुरै आइस भइसकेको छ। ओहो, यस्तो यस्तो कलाकारी कामहरू गरिरहेछ कि के भनौँ। अनि यहाँ पनि रेडी हुँदैछ, प्याकिङ हुँदैछ अहिले तरकारीहरू। यति सस्तो, करेला चाहिँ 20 रुपियाँ, काँक्रो चाहिँ 30 रुपियाँ, अनि त्यसपछि भिन्डी पनि 30 रुपियाँ। यति सस्तो तरकारीहरू यहाँ। Oh my God. Things are ready guys. र म मिस गर्छु मेरो कोठालाई, मेरो घरलाई र सब थोक। र अहिले चाहिँ रेडी भएर अब निस्किन लागिसकेको छु। गर्मी चाहिँ लास्ट लेभलमा छ यहाँ, केही छैन। गाडीमा चाहिँ सिट राम्रो चाहिँ राखिदिएको होला जस्तो भनेको छु, अब खै हेरौँ के हुन्छ। र सामानहरू यति धेरै भइसकेको छ कि लग्छु कसरी थाहा छैन। र के भनौँ, म अहिले निस्किन चाहिँ लागिसकेको छु। मेरो गाई, लास्ट टाइम मेरो सानो गाई म जस्तै भइसकेको छ कि टिपोरी खानामा। घरलाई चाहिँ धेरै मिस गर्छु गाइस म। 15 दिनभन्दा बढी भइसकेको छ मलाई यहाँ बसेको। र अब चाहिँ एक न एक दिन जानै पर्छ, त्यही भएर अब चाहिँ आजै भयो नि गइदिउँ। र आज 9:30 भइसकेको छ, अहिलेसम्म गाडी आएको छैन। कति टाइम लाग्छ, ढिला हुन्छ त्यहाँ पुग्न।
र यहाँ चाहिँ मेरो बाबा पप्पाले चाहिँ फुल राखिदिएको छ आफ्नो छोरीको लागि। कति माया छ हौ, हेर्नु त, मेरो ब्यागमा फुल राखिदिएको छ आफ्नो छोरीको लागि। कति धेरै माया, ओ my God. हेर्नु फुल, यो फुल चाहिँ लास्टै धेरै त्यो आउँछ क्या बास्ना फुलको। र यहाँ चाहिँ रोडमा सबजना चाहिँ यहाँ बसेर आउँछ, जति मान्छे आउँछ त्यहाँ रेस्ट गर्छ के। त्यहाँ चाहिँ पुरै ठन्डा ठाउँ रहेको छ, हावा चल्छ, त्यही भएर। र यो वेट गर्न धेरै गाह्रो लाग्छ मलाई के। गाडी एकैचोटि जानै पर्छ भने गाडी छिटै आइहालोस्, छिटै गइहालौँ यार। गर्मीले हालत खराब हुन्छ, रेडी भएर बसेर। देखियो, बाटो हिँड्दा हिँड्दै लिची चाहिँ पायो। ओ my God.
गाड़ी में अपन खाइत रही है इमे से।
हाँ, गाड़ी में सब खा लेते, गाड़ी में उन्हें नहीं छोड़बे।
हाँ?
ओ my God, यो छ लिची हाम्रो। बाटोमा हिँड्दा हिँड्दै लिची पायो गाइस। र यहाँ हेर्नुहोस्, यो पनि लान्छु म, मेरो लागि फ्याँकाउँदैछ यो पनि।
ले हातमे राखि लै छी।
आरो राख लेना, वहु अथियो में है। ताजा ताजा लिची रहेको छ। ओ my God, हाँसो लागिरहेको छ। जाने बेलामा चाहिँ लिची दिएर जानुभयो दाइ।
पत्ता ई डन्टी खाली मात्रै हटा दै छियै।
हेर्नुहोस्। Oh my God.
ओना के केला तोड़ै छियै?
खुसी छ कि ह्याप्पिनेस, गाउँको यादहरू समेटेर लगिरहेको छु। मलाई देखेर चाहिँ मेरो गाई बाछी चाहिँ भनिरहेछ कि मलाई छोडेर गइरहेछ, उतातिर हेरेको हेरै छ। बाछी आले ले जाइछि हो, आया आ। हेरेको हेरै छ, मलाई खोल्छ जानलाई। रातिमा यति हैरान गरेको कि लास्ट टोटल खुट्टामा चाहिँ पुरै फोडेर ब्लड निकालेछ। त्यस्तो चाहिँ बदमास भइसकेको छ। हाम्रो गाडी चाहिँ आइसकेको छ गाइस, यही गाडी रहेछ।